आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूलाई कार्यक्रम कृषि संवादमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। कार्यक्रम कृषि संवादमा सधैँ हामीले कृषिसँग सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूको अनुभवहरू के गरिरहनु भएको छ कृषि क्षेत्रमा लगायतका विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ अर्जुन प्रसाद पोखरेल हुनुहुन्छ। नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडबाट अध्यक्ष हुनुहुन्छ उहाँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडले चाहिँ के कस्ता कामहरू गरिरहेको छ, मौरी पालनको क्षेत्रमा रहेर के काम गरिरहेको छ, कस्ता कार्यहरू गरिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा।
हजुर नमस्कार, जय मौरी।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
यहाँ चाहिँ नेपालको चाहिँ मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
यसरी मौरी पालन गर्नुपर्छ भनेर चाहिँ यहाँलाई चाहिँ मौरी पालनतिर चाहिँ कसरी आकर्षित हुनुभयो?
म चाहिँ 2060 सालभन्दा अगाडि रेडक्रसको अधिकृत स्तरको जागिर गर्थेँ र म चाहिँ नवलपरासी पुगेको बेला मौरी पालन क्षेत्रबाट राम्रो आम्दानी गरेका केही किसानहरूको चाहिँ अनुभव देखेर, उनीहरूले गरेको चाहिँ व्यवसाय देखेर म चाहिँ एकदम प्रेरित भएर मैले अधिकृत स्तरको जागिर छोडेर मैले 20 घार मौरी त्यति बेला चाहिँ किनेर कपिलवस्तु जिल्लामा लगेँ र त्यहाँदेखिबाट मैले आफूलाई मौरी पालन क्षेत्रमा सबैजसो समय चाहिँ लगाएँ र त्यो हुँदै म चाहिँ आफ्नो प्राइभेट फर्म चाहिँ माउन्टेन बी कन्सर्नबाट चाहिँ मैले केही समय काम गरेँ र 2064 सालदेखि सहकारी अभियानको रूपमा नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको स्थापनासँगै म मौरी क्षेत्रमा लागेको छु र अहिले पनि म यो क्षेत्रमा निरन्तर आफू मात्रै होइन अरूलाई पनि व्यावसायिक बनाउनुपर्छ भनेर धेरै ठाउँमा तालिम दिएँ। धेरै मौरीका व्यावसायिक साथीहरूलाई चाहिँ यो मौरीको प्रवर्धन गर्ने, बजारीकरण गर्ने कुराहरूमा लागेँ र यो प्रेरणा भनेको मैले चाहिँ यस्तै मौरी पाल्ने साथीहरूको चाहिँ अनुभवबाट उहाँहरूले गरेको व्यवसायको चाहिँ प्रगति देखेर म प्रेरित भएको।
जस्तो अहिले यहाँ चाहिँ आफू निरन्तर लागि लागि अहिले चाहिँ अध्यक्ष पनि बनिसक्नु भएको छ नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडको।
हजुर हजुर
यहाँले चाहिँ अध्यक्ष भइराख्दाखेरि चाहिँ मौरी पालनमा चाहिँ नेपालको चाहिँ अवस्था कस्तो छ जस्तो लाग्छ यहाँलाई?
हजुर, हामी 2064 सालमा मौरी पालन केन्द्रीय सहकारी सङ्घको स्थापना हुँदाखेरि नेपालमा केही व्यवसायीहरू चाहिँ आउनु भएको थियो। खास गरी नेपालमा मौरी पालन क्षेत्रको चाहिँ व्यावसायिक विकास भनेको 2050 भन्दा पछि सुरु भएको र केन्द्रीय सहकारी सङ्घले पनि यसमा आबद्ध सुरुमा त जम्मा हाम्रो 13वटा जिल्लाको 27वटा सहकारी संस्थालाई आबद्ध गराएर पहिलो चरणमा सहकारी गठन गरेको केन्द्रीय सङ्घ र तत्काल चाहिँ म केन्द्रीय सहकारी सङ्घको तदस्थ समितिमा 3 महिना चाहिँ म सदस्यको रूपमा रहेँ र म 2 कार्यकाल चाहिँ उपाध्यक्ष भएँ र अहिले चाहिँ यो दोस्रो कार्यकाल पुनः फेरि चाहिँ अध्यक्षमा, पहिलो योभन्दा अगाडि पनि म अध्यक्षमा चाहिँ निर्वाचित भएको थिएँ र यसपछि चाहिँ फेरि अहिले चाहिँ अध्यक्षमा निर्वाचित भएर मौरी पालन क्षेत्रका खास गरी 3वटा क्षेत्रलाई केन्द्रीय सहकारी सङ्घले एउटा संस्थाको चाहिँ लक्ष्य, उद्देश्य र यसको चाहिँ रणनीतिक योजना अनुसार चाहिँ अगाडि बढेको छ। 3वटा लक्ष्य भनेको एउटा किसानहरूको खास गरी व्यावसायिक विकास गर्ने, प्रविधि विस्तार गर्ने, उनीहरूको चाहिँ उत्पादकत्व वृद्धि गर्ने, क्षमता विकास र तालिम लगायतका कुराहरूमा किसानहरूलाई यसको केन्द्रीय सङ्घले चाहिँ दिनुपर्ने सेवा सुविधा विस्तार गर्ने कुरा रह्यो।
केन्द्रीय सहकारी सङ्घले चाहिँ कस्तो सेवा सुविधा किसानलाई दिँदै आइरहेको छ?
खास गरी यो मौरी पालन तालिम अनि मौरी व्यवसायसँग उनीहरूलाई व्यावसायिक योजना बनाउने कुराहरू अनि बैङ्कहरूसँगको लोनमा चाहिँ सहजीकरण गर्ने कुराहरू, त्यसपछि उत्पादन भएको महको चाहिँ गुणस्तर कसरी कायम गर्न सक्छ भन्ने कुराहरू र उनीहरूको बजार चाहिँ अहिले पनि मह उत्पादनको चाहिँ उनीहरूसँग चाहिँ सम्भावना छ, तर बजारमा चाहिँ व्यवस्थित बजार हुन नसकेको अवस्थामा सहकारी सङ्घले बजारीकरण गर्ने चाहिँ प्रयास गरिदिने, बजारीकरणलाई चाहिँ बिक्रीको व्यवस्था मिलाइदिने कामहरू चाहिँ केन्द्रीय सङ्घले गर्छ।
जस्तो धेरै किसानहरूले बिक्री भएन मेरो मह भनेर चाहिँ यहाँहरूलाई सम्पर्क गर्नुभयो भने यदि यहाँहरूको सहकारीमा मेम्बर हुनुहुन्न भने पनि यहाँहरूले चाहिँ बजारको व्यवस्थापन गराइदिन सक्नुहुन्छ?
हामीले यस अघिदेखि नै गर्दै आएको, हामीले त के गर्छौँ भने प्रारम्भिक सहकारी संस्थामा किसानहरू आबद्ध हुन्छन् र किसान प्रारम्भिक सहकारी संस्थामा आफ्नो मह चाहिँ त्यहाँ ल्याएपछि त्यो मह चाहिँ केन्द्रीय सहकारी सङ्घले किन्ने र त्यसको बजारीकरण गर्ने व्यवस्था गर्छ। र हामी यसअघि चाहिँ जिल्ला सहकारी सङ्घ काठमाडौँसँग चाहिँ केन्द्रीय सहकारी सङ्घले किसानको मह कलेक्सन गरिदिने, प्रशोधन गरिदिने, प्याकेजिङ गरेर बजारमा चाहिँ सहकारी महको नामले चाहिँ लैजाने, हामी यस्तो खालको यो सहकारी महलाई हामी यो बजारमा लगिरहेछौँ। र किसानले अहिले पनि आफै पनि उहाँहरूले बिक्री वितरण गरिराख्नु भएको छ। स्थानीय तहमा आफ्नो प्रारम्भिक संस्थाहरूमा हामीले विभाग लगायत केही संस्थाहरूबाट चाहिँ यो मह प्रशोधन प्लान्टहरू उहाँहरूलाई चाहिँ उपलब्ध गराउनको लागि सहजीकरण गऱ्यौँ र त्यहाँबाट पनि उहाँहरूले बिक्री गर्नुहुन्छ र बढी भएको मह चाहिँ केन्द्रीय सहकारी सङ्घले किनिदिने। अब हामी केन्द्रीय सङ्घले सुरुमा त हामी आफै पनि बिजनेस गरेका थियौँ, अहिले पछिल्लो दिनमा हामीले बिजनेस नगरेर हामीले यस्तो मौरी पाल्ने किसानहरूका सहकारी संस्थाहरूले नै प्रशोधन प्याकेजिङ गरेर बजारीकरण गर्ने भएको हुनाले उहाँहरूसँग सम्झौता गरेर मह चाहिँ काठमाडौँमा ल्याएर हाम्रो चाहिँ बिक्री गर्ने हाम्रो व्यवस्था मिलाइदिएका छौँ।
जस्तो नेपालको कुन कुन ठाउँमा चाहिँ यहाँहरूको यो सहकारीको चाहिँ शाखाहरू छन् होला?
शाखाभन्दा पनि हाम्रो केन्द्रीय सहकारी सङ्घको शाखा हुँदैन, यसको चाहिँ यसमा आबद्ध किसानहरूको चाहिँ प्रारम्भिक सहकारी संस्था हुन्छ। खास गरी प्रारम्भिक सहकारी संस्था भन्नाले केलाई बुझिन्छ भने कम्तीमा 25 जना मौरी पाल्ने किसान उनीहरू चाहिँ त्यसमा आबद्ध भएको हुनु पर्यो। किसानहरू 25 जना आबद्ध भइसके त्यो एउटा प्रारम्भिक सहकारी संस्था बन्छ। यस्ता हाम्रा अहिले चाहिँ 34वटा जिल्लामा 100वटा भन्दा बढी सहकारी संस्था छन्।
जस्तो मोटामोटी रूपमा यहाँले कुन कुन जिल्लामा चाहिँ छन् होला यो जुन यहाँले भन्नुभयो प्रारम्भिक सहकारीहरू?
प्रारम्भिक सहकारी संस्था भन्छ। प्रारम्भिक सहकारी संस्था सबभन्दा धेरै त हामी 5 नम्बर प्रदेशमा छन् होइन, त्यसपछि 4 नम्बर प्रदेशमा, 3 नम्बर प्रदेशमा छन्। अब हामी त्यसलाई पनि जिल्ला को सबै अवस्था हेर्दाखेरि प्रदेश सङ्घ गठन गर्ने तयारीमा छौँ। र त्यसपछि चाहिँ अब पूर्व झापादेखि झापा के भन्छ तेह्रथुम 5 थर, अनि त्यसपछि मोरङ, सर्लाही, चितवन, नवलपरासी हुँदै पश्चिम चाहिँ दाङ, प्युठान, कपिलवस्तु लगायतका चाहिँ डडेलधुरा, बैतडीसम्म चाहिँ हाम्रो जुम्लासम्म चाहिँ हामी सहकारी संस्थाहरू छन्।
हजुर। जस्तो कि कोही नयाँ किसान हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरहरूको सहकारीमा आबद्ध हुन चाहनुहुन्छ, उहाँले 25 जनाको ग्रुप बनाएर त्यो प्रारम्भिक सहकारी संस्था यहाँले भन्नुभयो त्योमा चाहिँ मेम्बर बनेर चाहिँ यहाँहरूलाई चाहिँ इन्भल्भ हुन चाहनुभयो भने पक्कै पनि हुन सक्नुहुन्छ।
होइन, सकिन्छ। अब हामीले पहिलो किसान, हजुर, पहिले सदस्यहरू आफू कम्तीमा 25 जना चाहिँ सदस्यहरू मिलेर समान उद्देश्य मौरी पाल्ने व्यवसाय मिल्ने खालका सदस्यहरूले सहकारी संस्था गठन गर्नलाई प्रारम्भिक भेला गर्नुपर्यो र त्यो भेलाले उनीहरूले विधान तयार गर्छन्।
त्यसको लागि के प्रोसेसिङहरू गर्नुपर्छ किसानको त्यो ग्रुपले?
त्यसपछि चाहिँ विभागमा
जस्तो कि यहाँले भन्नुभयो 25 जनाको ग्रुप चाहिँ एकै ठाउँमा अथवा एउटै जिल्लामा, त्योमा चाहिँ 25 जनाको समूह, किसानको समूह नहुन पनि त सक्छन् नि, अलिकति कममा चाहिँ यहाँहरूले त्यो समूह स्थापना गर्नुहुन्न।
एउटा कार्यक्षेत्रमा हुँदैन, यो सहकारीको नियमअनुसार कम्तीमा 25 हुनुपर्छ र अहिले खास गरी सहकारी 25, अहिलेको चाहिँ सहकारी ऐनले त 30 जना भन्छ अझ चाहिँ यो व्यवसायी र यो बचत तथा ऋण
जस्तो कि व्यवसाय गर्ने ठुला किसानहरूले त धेरै मह उत्पादन गर्न सक्छन् नि त, त्यसले गर्दाखेरि मह उत्पादनलाई प्राथमिकता दिनुहुन्छ कि समूहलाई प्राथमिकता दिनुहुन्छ, त्यो पनि त हुन सक्छ।
यसो रह्यो। सहकारी संस्थाको हामी सहकारी दर्ता गर्ने हो भने प्रारम्भिक संस्था बन्नको लागि सहकारी ऐनले गरेको प्रावधानभित्र हामी रहनुपर्छ होइन। र त्यसमा चाहिँ आफ्नो पेसा मिल्ने, आफ्नो क्षेत्र मिल्नेका किसानहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ। यदि त्यस्तो छैन भने उहाँहरूलाई केही हामी अझ अरू किसानहरू प्रवर्धन गर्नको लागि, अरूलाई चाहिँ तालिम गरेर प्रेरित गर्नको लागि गरेर त्यसपछि मात्रै हामी सहकारी गठन गर्छौँ। त्यो सहकारीको एउटा चाहिँ हाम्रो नीतिगत व्यवस्था हो। अब हाम्रो चाहिँ जहाँ केन्द्रीय सहकारी सङ्घको कुरा छ, सहकारीमा आबद्ध हुनलाई त्यो घरेलु के भन्छ डिभिजन सहकारी कार्यालय अब अहिले त गाउँपालिका नगरपालिकामा चाहिँ दर्ता भएपछि अनि बल्ल त्यो केन्द्रीय सङ्घमा दर्ता भएको मात्रै संस्था आबद्ध हुन्छ।
अनि जस्तो कि यहाँहरूले चाहिँ सहकारी यो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ, सहकारी नै सङ्घ नै बनाउनु पर्छ मौरी पालनमा भनेर चाहिँ कसरी लाग्यो अथवा यसका फाइदाहरू कसरी किसानले लिन सक्छन् होइन, सङ्घ नै सहकारी सङ्घ नै खोल्नुपर्छ भन्ने चाहिँ कसरी यहाँलाई आयो?
यो यसो रह्यो। वास्तवमा उत्पादन भएको कलेक्टिभ बार्गेनिङ क्षमता भनेको त सहकारी अथवा समूहमै छ नि। त्यसले गर्दाखेरि व्यक्तिले एक्लै व्यापार अथवा एक्लै चाहिँ उसले बजारीकरण गर्नलाई उसलाई चाहिँ गाह्रो छ। हामीले कलेक्टिभली मह चाहिँ किसानको मानव एउटा जिल्लामा चाहिँ कति मह जम्मा हुन्छ त्यहाँ चाहिँ नजिक पाएक पर्ने संस्थाहरू चाहिँ त्यहाँ उनीहरूले आफ्नो मह जम्मा गर्छन् र ती संस्थाहरूले कलेक्सन गरेको मह केन्द्रीय सङ्घमा पठाइदिने व्यवस्था गर्ने हुनाले यो आवश्यक थियो। र केन्द्रीय सङ्घ पनि हामीले चाहिँ कुनै एउटा मौरी पालन किसानहरूको छाता सङ्गठन सङ्घ अथवा के महासङ्घ बनायौँ भने पनि त्यसले व्यवसाय गर्न पाउँदैन। सहकारी भनेको एउटा व्यवसाय गर्ने एउटा प्रविधि, एउटा विधि हो। त्यसकारण चाहिँ एउटा यो चाहिँ सहकारी मूल्य मान्यता अनुसार चाहिँ हाम्रो व्यवसायलाई अगाडि बढाउने, किसानहरूको व्यावसायिक विकास गर्ने र संस्थागत विकास गर्ने उद्देश्यले चाहिँ सहकारी केन्द्रीय सङ्घ प्रारम्भिक संस्थाहरू गठन भयो।
जुन यो सहकारी सङ्घबाट चाहिँ किसानहरूको चाहिँ व्यावसायिक उत्पादन बढाउन सक्छ, किसानहरूलाई पनि पक्कै फाइदा हुन्छ होइन?
हजुर, एकदम। यो सहकारी हुनु र नहुनुमा फरक।
जस्तो कि किसानहरूलाई यहाँले के बुझाइदिनु पर्यो भन्दा सहकारी मार्फत चाहिँ किसानहरूलाई के फाइदा हुन्छ त? त्यहाँ चाहिँ उहाँहरू सहभागी हुनुभयो भने सहकारी मार्फत चाहिँ आफ्नो उत्पादन वृद्धि गर्नलाई चाहिँ बजारसम्म लैजानलाई धेरै सुविधाहरू हुन सक्छन् होइन? जस्तो सहकारीमै किन आबद्ध हुनुपर्छ त किसानले?
यसमा जस्तै व्यक्तिगत किसानलाई हामीले आबद्ध गर्दैनौँ। हामी आबद्ध हुनको लागि प्रारम्भिक संस्थाहरूलाई मात्रै केन्द्रीय सङ्घले आबद्ध गर्छ र प्रारम्भिक संस्थाहरूलाई चाहिँ विभाग लगायत अरू चाहिँ निकायहरूले सहयोग गर्छ। जस्तै हामीले सहकारी विभागले एउटा व्यक्तिको लागि प्रशोधन युनिट, प्रशोधन मेसिनहरू दिँदैन। त्यति बेला सहकारी संस्था बनेको हुनु पर्यो। सहकारी संस्थालाई मात्र उसले चाहिँ मह कलेक्टिभ रूपमा कलेक्सन गर्ने र त्यो महलाई चाहिँ सबै किसानले जम्मा गरेको महलाई प्रशोधन गरेर बजारीकरण गरिदिनको लागि सहकारीलाई सहयोग गर्छ। त्यसले गर्दा सहकारीमा किसान आबद्ध भयो भने आफ्नो मह बेच्ने सुरक्षित भयो, आफूलाई चाहिने सामान उपकरणहरू उपलब्ध हुन सहज भयो। एउटा सहकारी भइसकेपछि त्यहाँबाट चाहिने आवश्यक तालिमहरू, अरू चाहिँ अनुभव आदान प्रदान, भ्रमण, यी सबै कुराहरूमा अथवा केन्द्रले दिने चाहिँ केही अनुदानहरूमा पनि सहकारी मार्फत चाहिँ जाने हुनाले व्यक्तिलाई भन्दा पनि सहकारीलाई अहिले राज्यले पनि तीन खम्बे अर्थतन्त्रमा सहकारीलाई पहिलो प्राथमिकतामा राखेको छ। हामीले चाहिँ सहकारीलाई प्रवर्धन गर्नको लागि त्यो पनि हाम्रो चाहिँ भूमिका दायित्व रहन्छ। त्यस कारणले किसानहरू सहकारीमा हुँदा र नहुँदा त धेरै फरक पर्छ। हुँदाखेरि उनीहरूलाई सामूहिक फाइदा हुने भयो, व्यवसाय गर्नलाई, ट्रेनिङ लिनलाई अथवा चाहिँ मार्केटिङ गर्नलाई फाइदा हुने भयो भने इन्डिभिजुअल हुँदाखेरि त्यो अवसर चाहिँ गाह्रो छ, एक्लै चाहिँ त्यो पहुँच पुग्दैन। त्यस हिसाबले सहकारी आवश्यक छ। र अब चाहिँ हामीले सहकारी केन्द्रीय सङ्घले हाम्रो यो सहकारी मह जुन चाहिँ अहिले कोप ब्रान्ड भन्ने चाहिँ बजारमा हामीले ल्याएका छौँ, त्यो कोप ब्रान्ड चाहिँ चाहे त्यो युरोप अमेरिकाको होस्, चाहे चाहिँ एसियाको होस्, चाहे नेपालको होस्, जो कोही यो सहकारीका किसानले मात्रै यो उत्पादन गरेको हुन्छ र यो भित्र चाहिँ यस्तो यो सहकारी महको जुन यो ब्रान्ड लगाएर चाहिँ हाम्रो बजारमा आउँछ, यसमा चाहिँ गुणस्तर ग्यारेन्टी हुन्छ, परिमाण जे भनेको छ त्यो ग्यारेन्टी हुन्छ र यसको चाहिँ उत्पादन भनेको किसानलाई यसको फाइदा जान्छ र यो चाहिँ नियमित सहकारीको किसानले उत्पादन गरेको उपभोग गर्ने उपभोक्ताले यो प्रयोग गर्ने गर्छन्। त्यसले गर्दाखेरि यो चाहिँ अरूभन्दा हामी चाहिँ एउटा संस्थागत चाहिँ ग्यारेन्टी गर्नको लागि यो ब्रान्ड हामीले लगेका छौँ। र अब यो ब्रान्डलाई के हो भने केन्द्रीय सहकारी सङ्घले यसलाई प्रवर्धन गरिदिन्छ र प्रारम्भिक संस्थाहरूले आफ्नो त्यो प्रशोधन युनिट जहाँ चाहिँ उनीहरूलाई सरकारले अनुदान दिएको छ त्यहाँ प्रशोधन प्याकेजिङ गर्न र त्यहाँको स्थानीय बजारीकरण गर्नलाई उहाँहरूलाई हामीले दिन्छौँ। तर त्यो ग्यारेन्टी गरेको चाहिँ जुन महको क्वालिटी चाहिँ के छ भन्नको लागि चाहिँ उहाँहरूले स्थानीय खाद्य अनुज्ञा लिने चाहिँ गुणस्तर तथा नापतौल विभाग अथवा मातहतका निकायमा उहाँहरूले त्यहाँ चाहिँ गुणस्तर परीक्षण गराउनुपर्छ, त्यहाँबाट अनुज्ञा अनुमोदन लिनुपर्छ र त्यसै अनुसार चाहिँ उहाँहरूले स्थानीय रूपमा क्वालिटी एस्योर गर्नुपर्यो। ब्रान्ड चिनाउने काम र यसको चाहिँ सहकारीका सदस्यले उत्पादन गरेको भन्ने कामको प्रवर्धन गर्नलाई केन्द्रीय सहकारी सङ्घले यो ब्रान्डलाई चाहिँ अब हामीले कलेक्टिभ ब्रान्डको रूपमा नेपालको सहकारी मह भनेर चाहिँ हामीले विश्वभरि पठाउनको लागि, विश्वभरि पहिचान गराउनको लागि यसलाई चाहिँ हामी अगाडि बढाएका छौँ। यसले गर्दाखेरि किसानलाई चाहिँ यो सहकारी मह बेच्न सकिन्छ, सहकारीमा आफ्नो उत्पादन जम्मा गर्न सकिन्छ, सहकारीबाट धेरै अरू चाहिँ तालिम लगायतका विभिन्न चाहिँ अनुदानका सेवा सुविधाहरू लिन सकिन्छ। त्यसले गर्दाखेरि सहकारीमा आबद्ध भएको र नभएकोमा कहाँ कहाँ आकाश जमिनको फरक पर्न जान्छ।
एकदमै एक्लै गरेर सम्भव पनि हुँदैन होइन, सहकारी समूह भएपछि केही न केही बलियो हुन्छ।
हो,
सरकारले पनि समूहलाई, सहकारीलाई धेरै प्राथमिकता दिइरहेको छ।
हजुर।
पक्कै पनि हामी एक्लै होइन, समूहमै गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यहाँलाई चाहिँ के लाग्छ, नेपालमा मौरी पालनको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
ओहो, नेपाल त यस्तो चाहिँ हराभरा यति धेरै चाहिँ सम्भावना भएको हामी चाहिँ के भन्छौँ भने हामीले यो नेपालको सम्पत्ति, नेपालको स्रोत साधन चिन्नै सकेनौँ है। जसले चिन्छौँ त्यसले मात्रै यसको चाहिँ पहिचान पाउँछौँ भन्न खोजेको।
त्योमा पनि पहिचान गर्ने कमै भयो।
नेपालमा हामी जस्तै नेपालमा कुनै पनि चिज विदेशबाट कच्चा पदार्थ नल्याइकन उत्पादन हुने चिज भनेको मह हो, जुन चाहिँ खेर गइरहेको हुन्छ, फुलमा सुकेर चाहिँ गएको स्रोतलाई मौरीले कलेक्सन गरेको हुन्छ। अहिले नेपालमा पछिल्लो तथ्याङ्क हेर्दाखेरि झन्डै 4000 मेट्रिक टन मह चाहिँ उत्पादन भएको देखिन्छ। तर हामी चाहिँ यसलाई अझ 10,000 मेट्रिक टन मह उत्पादन गर्न सक्ने हाम्रो क्षमता छ। भनेपछि 10,000 मेट्रिक टनबाट हामीले एक घारबाट कम्तीमा पनि 40 देखि 50 किलो मह चाहिँ हामी उत्पादन गर्न सक्छौँ भने अझै चाहिँ दसौँ हजार मेट्रिक टन मह उत्पादन गर्न सक्ने सम्भावना छ।
अहिलेसम्म चाहिँ कति मह उत्पादन गरिरहेका छौँ हामी?
झन्डै 4000 3500 समथिङ चाहिँ रेकर्ड उसले दिएको छ कृषि मन्त्रालयले। र पछिल्लो चाहिँ खास गरी कीट विकास निर्देशनालयले दिएको चाहिँ तथ्याङ्क हेर्दाखेरि 3900 समथिङ कति चाहिँ यसको उत्पादन चाहिँ क्षमता भनेको छ। तर अब यो चाहिँ क्षमता भनेको हामी यसलाई अझै दसौँ गुणा बढाउन सक्छौँ भनेर हामीले भन्छौँ। किनभने नेपालको खास गरी पूर्व धनकुटादेखि लिएर यो मकवानपुर, चितवन, अर्घाखाँची, प्युठान, रोल्पा, दाङ त्यस्तै हुँदै हजुरको डडेलधुरासम्म, बैतडीसम्म चाहिँ पुरै महको चाहिँ मौरीको चाहिँ यो चरन क्षेत्र हो। र मौरीमा के अरे चिउरीमा यति धेरै मौरीको चाहिँ चरनको व्यवस्था हुन्छ, त्यसले गर्दाखेरि दसौँ हजार किलो चाहिँ दसौँ के अरे मेट्रिक टन मह उत्पादन पनि हुने र त्यो मह चाहिँ विश्वकै सबभन्दा प्राकृतिक, अर्ग्यानिक र एकदम राम्रो मह मानिन्छ है, त्यसलाई निज प्रोडक्टको रूपमा मानिन्छ। भने हामीले यो महलाई यो चिउरीको मह हो भनेर ग्रेडिङ गरेर छुट्याएर अथवा त्यसलाई सर्टिफाइड गरेर विदेश पठाउन सक्यौँ भने नेपालले अरबौँ रुपियाँ चाहिँ कमाउन सक्ने सम्भावना छ। तर यो क्षेत्रको यति धेरै सम्भावना किन पनि भन्छु भने एकातिर चिउरी छ, तराईमा भन्ने हो भने प्रशस्त दलहन बाली हुन्छ। दलहन बालीमा तोरी, मसुरो, अडर लगायतका दलीय बालीहरूमा चाहिँ प्रशस्त चाहिँ मह आउँछ। त्यस्तै जङ्गल क्षेत्रमा सिसौ, जामुन यस्तो चाहिँ विभिन्न खालका तराईमा सिमल लगायतका चाहिँ बोट बिरुवाहरू छन्, त्यसबाट पनि प्रशस्त मह आउँछ। त्यसपछि अलि माथि आउँ तपाईँको कटुस, त्यसपछि यो चिलाउने उत्ति यो विभिन्न खालका चाहिँ फुलहरू प्रशस्त चाहिँ हुने चाहिँ हाम्रो यो चुरे तथा पहाडी क्षेत्रमा पाइन्छ। उत्तरी क्षेत्रमा हेर्नुहोस्, त्यहाँ चाहिँ एकदमै बाह्रै महिना चाहिँ केही न केही फुलहरू फुलिरहेको हुन्छ हैन। भने नेपाल चाहिँ हरेक भौगोलिक ठाउँमा चाहिँ मौरी पालनको सम्भावना अत्यन्त त्यो प्राकृतिक मह हुने र यो अरू विश्वमा भन्दा पनि हामीले चाहिँ अब विश्वसँग प्रतिस्पर्धा भनेको हाम्रो त नेचुरल चिज हो भनेर हामी प्रतिस्पर्धा गर्न सक्छौँ। जस्तै अहिले चाहिँ अब हामीलाई चुनौती के छ भने नेपाली अब त कम हुँदैछ, नेपाली यो कृषि उत्पादनमा केही चाहिँ रासायनिक मलको प्रयोग अथवा विषादीको प्रयोगहरू चाहिँ गरिने भएको हुनाले यो विशेष चाहिँ क्षेत्र पहिचान गरेर त्यस्ता चाहिँ व्यावसायिक कृषि गर्ने ठाउँभन्दा अरू अलग भनौँ न अलिक फरक ठाउँमा मौरी पालन गर्न सकियो भने अर्ग्यानिक पनि हुने अनि त्यसबाट प्रशस्त फाइदा लिन सकिने सम्भावना छ। र अहिले त कर्णाली प्रदेशमा त्यहाँ चाहिँ मौरी मह चाहिँ कर्णालीको मह भनेपछि त्यो अर्ग्यानिक हो, किनभने कर्णालीमा त्यहाँ कुनै विषादी अब केमिकलहरू प्रयोग हुँदैन भनेर एउटा खालको गरिएको छ। यस्तै चाहिँ विभिन्न अब गाउँपालिका नगरपालिकाले पनि अब चाहिँ आफ्नो क्षेत्र पहिचान गरेर यहाँनिर अर्ग्यानिक उत्पादन हुन सक्छ र त्यो ठाउँमा हामीले चाहिँ मौरी पालेपछि त्यो उत्पादन चाहिँ एकदम शुद्ध र अर्ग्यानिक हुन्छ भनेर हामी लान सक्छौँ। त्यसले गर्दा प्रशस्त सम्भावना छ।
नेपालमा मौरी पालनको। अब हामी त्यो सम्भावनालाई केन्द्रीय सहकारी सङ्घले अहिले पनि हाम्रो नेपालको तथ्याङ्क हेर्दाखेरि झन्डै 65% मह चाहिँ विदेशबाट आउँछ। र यो 65% मह भनेको जस्तै डाबर, पतञ्जलि लगायतका थुप्रै चाहिँ अरू ब्रान्डहरू नेपालमा आइरहेका छन्। ती ब्रान्डहरू अब कतिपय समयमा डाबरको पनि धेरै कम्प्लेनहरू देखिएको छ, पतञ्जलिको महमा पनि धेरै कम्प्लेनहरू देखिएको छ हैन। हामी यस्ता महलाई होइन, नेचुरल नेपालको महलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। नेपालमै पनि अब हामी चाहिँ विदेशी मह होइन, नेपाली मह खानुपर्छ। नेपालको मह शुद्ध प्राकृतिक छ भनेर चाहिँ हामी सबै चाहिँ त्यतातिर आफूलाई आफ्नो देशको चाहिँ माया गर्नलाई, आफ्नो उत्पादनलाई चाहिँ खानको लागि चाहिँ, किनभने हामीले शुद्ध मह चाहिँ बजारमा लगेका हुन्छौँ र त्यो मह चाहिँ किसानले कम्तीमा पनि किसानको चाहिँ दुई पैसा भने आम्दानी चाहिँ उनीहरूको बढेर जाने हुनाले हामी त्यसतर्फ चाहिँ सबैलाई नेपाली मह नै खानको लागि चाहिँ पनि हामी प्रेरित गर्छौँ। अब हाम्रो केन्द्रीय सङ्घले चाहिँ आगामी 10 वर्षभित्रमा यो विदेशबाट आउने 65% महलाई चाहिँ अब प्रतिस्थापन गर्ने र नेपालमा चाहिँ अब आत्मनिर्भर, महमा आत्मनिर्भर हुने हाम्रो अभियान छ।
आयात होइन निर्यात गर्ने चाहिँ यहाँहरूको उद्देश्य छ।
अब यसपछि चाहिँ हामी आयात प्रतिस्थापन गर्नु पनि त्यो निर्यात जस्तै हो। त्यसपछि हाम्रा नेचुरल अर्ग्यानिक महलाई हामी अब अहिले पनि थुप्रै डिमान्ड छ हाम्रो, खास गरी अस्ट्रेलिया, युरोपका देशहरूमा अर्ग्यानिक मह छ भने तपाईँहरूले जति पनि पठाउनुहोस् भन्नुहुन्छ।
यहाँले बाहिर पनि पठाइरहनु भएको छ।
अहिलेसम्म हामीले त्यसरी पठाउन सकेका छैनौँ। त्यसमा चाहिँ एउटा त ल्याब परीक्षणको कुराहरू छ। नेपालमा अब केही समस्याको कुरा गर्ने हो भने नेपालमा परीक्षण गर्ने ल्याब चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको, अन्तर्राष्ट्रिय स्तरको भएन। हाम्रो चाहिँ केन्द्रीय ल्याब गुणस्तर तथा नापतौल विभागमा भएको केन्द्रीय ल्याब चाहिँ कस्तो छ भने त्यसका प्यारामिटरहरू महमा हुने सबै प्यारामिटर युरोपियन युनियनले मान्ने सबै प्रकृतिको चाहिँ जाँच्न त्यहाँ सक्दैन। त्यसले गर्दाखेरि त्यो ल्याबको परीक्षणलाई हामीलाई अलिकति गाह्रो भएको छ। यसको लागि चाहिँ सरकारले हेरिदिनु पर्ने, सरकारको चाहिँ ध्यान जानुपर्ने देखिन्छ। त्यस्तै चाहिँ नेपालको मह अहिले पनि हाम्रो उत्पादन धेरै बढाउन सकिने, जस्तै हामीले मोटामोटी 40 किलो प्रति घार प्रति वर्ष चाहिँ हामी महको उत्पादन गर्न सक्छौँ मेलीफेराबाट। त्यसलाई चाहिँ हामीले विभिन्न एउटा प्रविधिको विकास भित्र्याएर खास गरी चरणलाई व्यवस्थित गर्न सक्यौँ। एउटा माइग्रेसन गर्ने ठाउँ ठाउँमा फुल फुल्ने ठाउँमा त्यहाँ पुर्याउन सक्ने चाहिँ यो एउटा ट्रली हुन्छ, मौरी चाहिँ चराउने चाहिँ ट्रली हुन्छ। त्यसलाई चाहिँ माइग्रेसन गर्दै लाँदाखेरि यसको उत्पादन 200 गुणासम्म, 200 किलोसम्म पुगेको चाहिँ चाइनामा 200 किलो प्रति घारको प्रति वर्ष चाहिँ उत्पादन छ। भनेपछि हाम्रो
यहाँले यति धेरै भनिराख्दाखेरि जहाँ मौरीमा धेरै सम्भावना छ नेपालमा, त्यो हुँदाखेरि नेपालको कृषिमा चाहिँ मौरीले कस्तो भूमिका खेल्न सक्छ?
ओहो, यो त अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामीले देख्छौँ एउटा मौरीको मह मात्रै किसानले चाहिँ निकाल्नलाई फाइदा लिन्छ होला भनिन्छ, तर मौरीसँग बालीको परागसेचन चाहिँ एकदम भूमिका महत्त्वपूर्ण रहन्छ। मौरी भनेको प्रभावकारी पोलिनेटर अथवा परागसेचक हो र यसले चाहिँ बालीको गुणस्तर एकदमै बढी चाहिँ राम्रो गुणस्तर दिनको लागि फल राम्रो, दाना राम्रो, अनि त्यसपछि त्यसको जस्तै दलहन बालीमा तेल राम्रो आउनको लागि, हरेक सिट्रस जातको फलहरूमा चाहिँ दाना राम्रो लाग्नको लागि सपोर्ट गरेको हुन्छ। त्यसले गर्दा मौरी र किसान अत्यन्त एक अर्काका परिपूरक छन्। र पृथ्वीमा त अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, पृथ्वीमा यदि 4 वर्षमा मौरी लोप भयो भने त्यसको चाहिँ मौरी लोप भएको 4 वर्षमा मानव जीवनको अस्तित्व पनि लोप हुन्छ भन्नुभएको छ। यसको अर्थ चाहिँ उत्पादन नभएर खाद्यान्नको अभाव भएपछि त मान्छे स्वतः लोप हुन्छ। त्यसो हुनाले प्रकृति, कृषि र मौरी यो अत्यन्त एक आपसका परिपूरक छन् र यो अत्यन्त अब चाहिँ यस क्षेत्रमा चाहिँ सबैको ध्यान जान जरुरी छ।
हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यहाँले हाम्रा आम किसानहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ, एकदम छोटो।
हजुर, किसानहरूलाई मौरी पालनको सम्भावना छ। तपाईँहरूले चाहिँ गुणस्तरीय मह उत्पादन गर्नुहोस्। केन्द्रीय सहकारी सङ्घमा आबद्ध हुनको लागि हामीले पनि सहयोग गर्छौँ। हामीलाई आवश्यक यहाँहरूलाई चाहियो भने हाम्रो चाहिँ अफिसको कोप्स हनी भन्ने चाहिँ इमेल पनि copshoney@copshoney@gmail.com भन्ने पनि यो इमेल छ। 01 44 80 446 हाम्रो अफिसको नयाँ बानेश्वर संसद भवनको उत्तरपट्टि चाहिँ हाम्रो मौरी केन्द्रीय सङ्घको अफिस छ। त्यहाँ चाहिँ आउनुभयो भने हामीले तालिम दिने, यहाँहरूको परामर्श दिने कुराहरूमा हामी सहयोग गर्छौँ। र किसानले गुणस्तरीय मह उत्पादन गर्नुहुन्छ भने बिक्री गर्न, गुणस्तरीयको अर्थ चाहिँ चिनी मिसाउनुहुन्छ भन्ने होइन है, फेरि यहाँ चाहिँ हरेकको बुझाइ के हुन्छ भने महमा चिनी मिसिन्छ भन्ने हुन्छ, किसानले चिनी मिसाउनुहुन्न। तर मह चाहिँ यदि 15 दिनमा काट्ने मह छ भने कहिलेकाहीँ 10 दिनमा काटियो भने त्यसलाई चाहिँ अलिकति पानीको मात्रा बढी भयो भनेर अलिक नपाकेको मह चाहिँ काटियो भन्ने हुन्छ। अर्थात् राम्रोसँग पाकेको मह त्यस्तो काट्नुहुन्छ, राम्रो मह चाहिँ उत्पादन भइसकेपछि केन्द्रीय सङ्घ आफै पनि बजारीकरण गर्नुहुन्छ र केन्द्रीय सङ्घले बजारीकरणमा सहयोग गर्छ। र अर्को चाहिँ यहाँहरूलाई चाहिने तालिम परामर्श यस्तोको लागि चाहिँ केन्द्रीय सङ्घमा आबद्ध भएपछि हामीले पनि यो केन्द्रीय सङ्घले सहयोग गर्छ। र यहाँहरूले जुन चाहिँ यो उसमा आज बोलाउनु भएको छ र किसानले चाहिँ यस्तो महत्त्वपूर्ण टेलिभिजन हेरिरहँदाखेरि तपाईँहरू हामीले चाहिँ अब विदेश होइन स्वदेशमै बसेर हाम्रो यो सम्भावना भएको क्षेत्रलाई सबैले चाहिँ साथ दिएर कृषि क्षेत्रमा लाग्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
यहाँलाई आफ्नो अमूल्य टाइम दिएर, समय दिएर कार्यक्रम कृषि संवादमा आइदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले पनि खास गरी मौरी क्षेत्रको किसानलाई यसरी किसानको प्रतिनिधिलाई यहाँ बोलाएर आफ्ना विचार राख्ने र मौरी पालन क्षेत्रको जानकारी राख्ने जुन चाहिँ अवसर दिनुभयो, यो अवसरको लागि पनि नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ र यसमा आबद्ध सम्पूर्ण मौरी पालन किसानहरू कृषि टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छौँ र यहाँको यो समग्र टिमलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ र यस्तै कार्यक्रममा केन्द्रीय सहकारी सङ्घले सधैँ सहयोग र साथ चाहिँ को अपेक्षा गर्छ। धन्यवाद। जय मौरी।
यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई हेरेर साथ दिनुभयो। आज हामीले कार्यक्रम कृषि संवादमा मौरी सम्बन्धी रहेर कुराकानी गर्यौं। भोलि फेरि एक नयाँ अतिथिको साथमा एक नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि अतिथिको साथमा म सुबिना कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।